Hey guys, welcome back to my YouTube channel. It's me Angela Subedi. म चाहिँ आज हजुरहरूलाई मेरो गाउँ देखाउँछु। मेरो गाउँ चाहिँ स्याङ्जा जिल्लामा पर्छ, आरुखर्क हो हैन। अनि यो चाहिँ one of the best place of Syangja, लास्टै दामी हो। म चाहिँ यहाँ पोखराबाट बसमा चढेँ हैन। म बिरौटाबाट बसमा जानुपर्छ। अब यहाँबाट चाहिँ 45 मिनट जस्तो लाग्छ। यो चाहिँ अब म बाटोमा जाँदा बिचमा झर्ना हो। अनि हामी चाहिँ यो ठुलीभिडी भन्ने ठाउँमा आइपुग्यौँ अहिले चाहिँ। यहाँ चाहिँ गीत बजिरह, कपिराइट लाग्छ कि भन्ने डरले चाहिँ साउन्ड म्युट गर्न पर्यो यहाँ चाहिँ। हामी यो स्याङ्जाको बोर्डर नजिकै आउँदैछौँ हैन। यो ऊ त्यहाँ गेट देखियो नि अलिअलि, त्यो चाहिँ स्याङ्जाको बोर्डर हो, कास्की र स्याङ्जाको बोर्डर। अब हामी यहाँबाट चाहिँ स्याङ्जा जिल्लामा लाग्यौँ है। यहाँबाट स्याङ्जा जिल्लामा प्रवेश गऱ्यौँ। अब चाहिँ हामी सर्केटारी भन्ने ठाउँमा आउँदैछौँ, जहाँ चाहिँ अब हामी झर्ने हो। त्यहाँबाट झरेर माथि चाहिँ अनि हामी जाने हो गाउँ। हामी सर्केटारी आइसक्यौँ, बसबाट झरिसक्यौँ। अब यहाँबाट माथि जाने हो। त्यहाँ अटो जुन देख्नुभयो नि, त्यो अटोमा चाहिँ चढेर हामी जाने हो। म चाहिँ अटोमा बसिसकेँ, पछाडि ठाउँ थिएन, त्यही भएर अगाडि बस्नु पर्यो। अब हामी 10 मिनट 15 मिनट जस्तोमा चाहिँ पुग्छौँ। हामी चाहिँ झर्ने ठाउँमा आइसक्यौँ। अब म फर्स्टमा चाहिँ हाम्रो घरतिर जाने बाटोबाट देखाउँछु है। यो चाहिँ हाम्रो घरतिर जाने बाटो। उता चाहिँ त्यहाँ मन्दिर छ। अनि यो ब्लू कलरको चाहिँ हाम्रो अङ्कलको घर हो। यो जुन त्यो देखियो नि, त्यो चाहिँ स्कुल हो हाम्रो हैन, पहिल्यैबाटको स्कुल हो। त्यो टिनको वाला रेड कलरको अनि त्यो येल्लो कलरको माथि देखेको। अनि अब चाहिँ म घरतिर जान्छु ल। यहाँ चाहिँ हाम्रो पहिला भैँसी हुँदा गोठ थियो, भैँसी नभएर यस्तो भएको। भैँसी बाख्रा सबै थियो पहिला चाहिँ। भ्यान्टा चाहिँ मलाई कति पनि मन पर्दैन है। मेरो मोस्ट फेभरेट डल्ले खुर्सानीहरू छ। यो पनि खुर्सानी हो। यो चाहिँ चिप्ले भेन्टा, यो नि मन पर्दैन मलाई। यो चाहिँ सुन्तलाको रुख हो। यो चाहिँ करेला भयो हैन। बेलौती पनि छ, तर बाँदरले केही पनि बाँकी हुन दिन्न, करेला र खुर्सानी बाहेक। यो चाहिँ हाम्रो पुरानो घर हो। यहाँ आँगन पुरै चिप्लो भयो।
यो चाहिँ भोलिपल्ट हो, कस्तो राम्रो छ। म चाहिँ यहाँ डाँडामा जाँदैछु है फर्स्टमा। कस्तो जङ्गलै जङ्गल छ यहाँ चाहिँ, कस्तो सर्प आउँछ कि भन्ने डर लाग्छ मलाई चाहिँ है। यहाँ चाहिँ पानीको ट्याङ्की छ होइन, यहाँ छ ट्याङ्की चाहिँ यसरी देखिन्छ। यहाँ माथि गएर हेऱ्यो भने चाहिँ जताततै देखिन्छ। म चाहिँ ट्याङ्कीमाथि छु होइन, यहाँबाट अब सब देखिन्छ। यता चाहिँ पोखरा हो होइन। मेरो फोनको क्वालिटीले भ्याउनेसम्म मात्रै आउँछ, नत्र यहाँबाट चाहिँ पोम्दीकोटको त्यो मूर्तिहरू सबै देखिन्थ्यो, फोनबाट चाहिँ देखेन होला। अनि यता चाहिँ मट्टीखान पर्छ क्या, मट्टीखान। अनि त्यसपछि यो चाहिँ मेरो गाउँ भइहाल्यो। यो सबै त्यही हो। यता चाहिँ गल्याम भन्ने ठाउँ पर्छ, अनि यता चाहिँ टोड्के भन्ने ठाउँ पर्छ। त्यही हो, यहाँबाट चाहिँ सब देखिन्छ, एकदम रमाइलो हुन्छ। यहाँ ट्याङ्कीमा आएर बस्यो भने चाहिँ लास्टै रमाइलो हुन्छ, एकदम पिसफुल इन्भाइरोमेन्ट छ यहाँ चाहिँ। अब चाहिँ म मेरो घरतिर जान्छु ल, पुरानो घर। त्यो टिन देखेको चाहिँ हाम्रो घरको हो। म अघि गएको ट्याङ्की चाहिँ ऊ माथि। यो चाहिँ यो स्कुलको ग्राउन्ड हो होइन, यसलाई चाहिँ गिराउन्ड भनिन्छ। यहाँ चाहिँ ग्राउन्ड कस्तो राम्रो भएछ अहिले चाहिँ। गाइस, अब चाहिँ म यस्तो राम्रो ठाउँमा लैजान्छु कि म चाहिँ यहाँबाट गइन्छ। यस्तो दामी छ। जङ्गलै जङ्गल छ यहाँ चाहिँ, एकदम सुनसान छ, डर लाग्छ त्यही भएर अलि। सो मैले भनेको ठाउँ चाहिँ यही हो। लास्ट दामी हो। यहाँबाट चाहिँ फेदी खोला भन्ने ठाउँ देखिन्छ उहाँ, त्यो चाहिँ फेदी खोला हो पुरै। यहाँबाट तल तल पनि जान मिल्छ, तर डर लाग्छ एक्लै चाहिँ। यहाँबाट तल चाहिँ पुरै भिड छ, म यहाँबाट थोरै उता पनि जान सक्दिनँ, एकदम ठुलो भिड छ यहाँ चाहिँ, यस्तो भिड छ यहाँ चाहिँ। म चाहिँ तलतिर गएर आएँ। थकाइ लागिसक्यो पुरै।
भएको राम्रो राम्रो ठाउँ चाहिँ यही हो, होइन? अरू अरू पनि अझै छन्, तर अलि माथि माथि टाढा टाढा जस्तो छन्। म चाहिँ एक्लै जान सक्दिनँ त्यहाँ चाहिँ, होइन? नत्र अझै दामी दामी अझै ठाउँहरू छन्। Thank you so much for watching my video. हजुरहरूलाई चाहिँ कस्तो लाग्यो मेरो गाउँ, होइन? You can comment on comment section below. अनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला मेरो युट्युब च्यानललाई। म चाहिँ जान लागेको गाइज अब। Bye bye, see you next video.